आइसक्यो, जहाँ छ मेरो छोरो घरमा आइदियो भने त्यही खुसी लाग्छ, अरू त के भन्नु सर।
त्यही हो अरू। मैले जहाँबाट भए पनि आऊ बाबु भनेको छु।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडामा अहिले उहाँहरू मकवानपुरबाट छोरा खोज्न आउनुभएको छ। भदौको 31 गतेबाट सम्पर्कविहीन छोराको आजका दिनसम्म केही अत्तोपत्तो छैन। उमेरले 25 वर्षको एउटा भर्खरको छोरा कहाँ गयो केही थाहा छैन। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँको खोजीका लागि सबैले साथ दिनुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दिलबहादुर कार्की।
दिलबहादुर कार्की।
हजुर, मेरो घर खास पहाड घर रामेछाप, मन्थली 10, हाल कार्यरत जागिर मकवानपुर डिभिजन वन कार्यालयमा कार्यरत छु र 25 वर्षदेखि यहाँ कार्यरत छु।
हजुरको घर? कसरी छोरा सम्पर्कविहीन हुनु? नाम के हो छोराको नाम?
मेरो नाम, छोराको नाम दिलबहादुर के अरे दीपक कार्की, उमेर 25 वर्ष।
उमेर 25 वर्ष, त्यस्तो बिरामी त्यस्तो केही भएर
नै त्यस्तो केही पनि खास केही पनि छैन। यहाँबाट 30 गते चाहिँ म खाना खाएर अफिस निक्लेँ। अफिस निक्लिँदाखेरि पनि ऊ पनि खाना खाएर मालपोत लेखापढीमा काम गर्थ्यो, मकवानपुरमा लेखापढी काम। ऊ पनि अफिस गयो होला भन्ने पऱ्यो। म अफिस आएँ अनि म बेलुका 6 बजे घर पुग्दाखेरि अनि मम्मी चाहिँलाई सोधेको, खै त ठुलो बाबु भन्दाखेरि, ठुलो बाबु त यहाँ अफिस जान्छु भने अहिलेसम्म खाना खान पनि आएको छैन, अनि कहाँ गयो त, सोधेर गएको कि नसोधिकन गएको भन्दाखेरि, नै मैले त केही पनि सोधेको छैन। पछि अनि मैले फोन गर्दाखेरि त ऊ त मामा घर बुटोल जाँदैछु भनेर भन्यो। अनि मैले भने कसलाई सोधेर हिँडेको बाबु भन्दाखेरि, नै मलाई के भयो के भयो, म त्यत्तिकै हिँडेँ, अनि कहिले आउँछस् भन्दाखेरि म भोलि नै फर्किन्छु भन्यो। ठिकै छ ल भोलि आइज नि त, अब यहाँ दसैँ आइसक्यो, अन्त चाडबाडमा कामसाम हुन्छ, दुई चार पैसा भने तिमीहरूलाई नै हुन्छ भनेर भन्दाखेरि हुन्छ बुवा म भोलि आउँछु भन्यो। अनि उहाँबाट चाहिँ मामा घरबाट चाहिँ 10 10:30 11 बजे खानासाना खाएर कपिलवस्तु भन्ने ठाउँबाट हिँडेको,
चितवनसम्म आयो भन्ने थियो त।
चितवन छन्। अनि त्यहाँबाट हिँडेपछि अनि हामीले बाटोमा फोन गरेर कहाँ आइपुग्छ भन्दाखेरि कहीँ कहाँ त कहीँ यो अहिले त बाटो बन्द छ नि, बुटोल गएर यो कहिलेकाहीँ बन्द, अनि बिचबिचमा भिडियो पनि सेयर गरेको थियो, म यो ठाउँमा आइपुगेँ बाटो जाम छ भन्यो। ठिकै छ बिस्तारै आइज। अनि 9 बजेतिर यहाँ उसमा आइपुगेँ, पुलचोकसम्म आइपुगेपछि त्यहाँ आइपुगेछु, अब म हेटौँडाको गाडी चढेर आइहाल्छु भन्यो। ठिक छ। अनि त्यहाँसम्म हामीले लोकेसन ट्र्याक गरेर त्यहाँसम्म देख्यो। त्यसपछि 9-10
केही भन्न चाहनुहुन्छ? दीपक होइन त छोराको नाम? केही भन्नुहुन्छ दीपकलाई?
दीपक के भन्नु, अब चाडबाड आइसक्यो, जहाँ छ मेरो छोरो घरमा आइदियो भने त्यही खुसी लाग्छ, अरू त के भन्नु सर।
त्यही हो अरू हामीलाई त
हजुर आमा,
आमा
हजुर।
हजुरको नाम?
बिमला कार्की।
विमला कार्की।
अनि
हजुर।
छोरालाई के भन्नुहुन्छ?
मैले जहाँबाट भए पनि आऊ बाबु भनेको छु।
आज आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा छ, त्यही सन्तान भेटिने आशामा अहिले उहाँहरू खोज्न आउनु भएको छ। म दीपकलाई देख्नुहुने सबैसँग आग्रह गर्छु, कहीँ कतै हजुरहरूसँग भए, कतै देखे, हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराउँदा एउटा बा आमालाई कति गाह्रो हुन्छ, सायद हामी कल्पना समेत गर्न सक्दैनौँ। जसलाई परेको छ उहाँहरूलाई थाहा छ यसको पीडा, आफ्नो सन्तान हराउँदाको पीडा, आफ्ना मान्छे हराउँदाको पीडा। त्यस कारण यो पीडामा हामीले एउटा साथ दिने जमर्को गरेका छौँ। दीपकको खोजीका लागि सबैले साथ दिनुहोला। कहीँ कतै कसैसँग भए भनिदिनु होला, हजुरहरूका कारणले दीपक भेटिन सक्छन्। र दीपकलाई नै मेरो आग्रह, आज नबुझ्ने उमेरको हुनुहुन्न, बुझ्ने उमेरको एउटा परिपक्व युवा, आज मालपोतमा लेखापढी गर्ने एउटा शिक्षित व्यक्ति, तर यसरी किन हिँड्नु हो? हजुरलाई केही कुरा समस्या भएको हो, केही अप्ठ्यारो भएको पनि भन्नु पर्यो। बुवा आफैमा एउटा जीवनको यो उमेरसम्म आइपुग्दै गर्दा दुःख सङ्घर्ष गरेर एउटा स्थापित व्यक्ति हुनुहुन्छ, आफ्नो अझै पनि रोजगारीको सिलसिलामा काम गरिराख्नु भएको छ। एउटा इमान्दारिताले बाँचेका बा आमालाई यो पीडा दिने काम नगर्नुहोस्। जे गाह्रो परेको छ भन्नुहोस्, यदि हजुरलाई कसैले गाह्रोमा पारिदिएको पनि भन्नुहोस्, अथवा आफ्नै कारणले हिँड्नु भएको छ भने म बिन्ती गर्छु दीपक, चाडबाड आयो, दसैँ घर घरमा भित्रिँदैछ, यो बेलामा झन् घरमा कस्तो होला सम्झिनुहोस्। हजुर एकजनाको कारणले सिङ्गो परिवारलाई पीडा हुन्छ। यो वर्षको ठुलो चाडका दिन घरमा रुवावासी नबनाइदिन आग्रह गर्छु। जहाँ हुनुहुन्छ हजुर आइदिनुहोस्। हाम्रो यो म्यासेज, हाम्रो यो खबर सबै नेपालीसम्म पुगोस्। उहाँको खोजीका लागि सबैले प्रयास गरौँ। नमस्कार।